हेलो एभ्रिवान, यो क्लास 8 बियालीको लागि है त, रिड मोर सेटबाट लिएको छ, सेट 20 है। क्वेसन नम्बर 1 मा के दिएको छ भन्दाखेरि दुईवटा समूहहरू ए र बीलाई तल प्रस्तुत गरिएको छ भनेको छ है। Two sets A and B have been printed below भनेर भनेको छ। के दिएको छ भने 1 है, 1 नम्बरमा दिएको छ A is equal to 3 and B 1 3 5 है त। अनि ए मा के सोधेको छ भने यो 1 हो, समूह ए र बीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ फिगर बनाइसकेको छु। यहाँ 2 3 छ, 1 3 5 कमन छ, यो ओभरल्यापिङ सेट हो। 3 कमन छ, त्यसकारण बिचमा 3 राख्ने है त। दुईटैको ए को पनि बी को पनि 3 हो, त्यसकारण यो ए को एरिया र बी को एरियामा पर्नुपर्ने हुन्छ है त, 3 है, 3। अनि एमा बचेको 2 छ, यहाँनिर लेख्ने। अनि आएर यहाँनिर कति बच्यो भनेपछि 1 र 5। अनि फेरि यहाँनिर हेर्नुहोस्, ए को गोलोभित्र 2 3 छ, ए 2 3 नै छ। फेरि बी भित्र हेरौँ 1 3 5 नै छ है। यो सेट 1 को ए हो यो, यसरी गर्ने। अनि बीमा के भनेको छ भने समूह एबाट बन्ने सबै उपसमूहहरू लेख्नुहोस् भनेको छ है त। Write all the subsets that can be made from set A. Set A का सबै प्रपर सबसेटहरू लेख्ने है त। अल, सरी प्रपर होइन, सबै हो क्या, अल सबसेट है त, प्रपर नै, all subsets of A are. म लेख्छु पहिला 2 मात्र लेखौँ है, अनि फेरि यो 3 मात्रै लेख्ने, अथवा यहाँ हेर्दा पनि हुन्छ, 3 मात्रै, अनि 2 र 3, अनि एउटा खाली है त, इम्प्टी। ए नै बी को एन्सर हो। अनि सीमा हेरौँ, समूह बी को अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेर, write the improper subset of set B. Set B को इम्प्रपर सबसेट है त। इम्प्रपर भनेपछि जे छ नि पहिला सबै है, जे जे छ यहाँ बीमा सबै लेख्यो भने त्यो इम्प्रपर हुन्छ है त है। The subset contains all the elements भन्छ है, अल the elements. त्यसकारण improper, IMPROPR, improper subset of B is 1 3 5 है त। यही नै भयो, जे छ सबै त्यस्तै गरेर लेख्ने। क्वेसन नम्बर 2 है त। 2 मा के दिएको छ भने एकजना पसलेले रु 30,000 अङ्कित मूल्य राखिएको एक सेट मोबाइल 20% छुट दिएर बेच्दा उसलाई 2,000 नाफा हुन्छ है। यो कन्डिसन हो। यो 30,000 रुपियाँ भनिएको छ, त्यसमा 20% छुट गरिएको छ, त्यति गर्दाखेरि पनि पसलेलाई चाहिँ 2,000 रुपियाँ नाफा हुन्छ। अब सोधेको प्रश्नतिर लागौँ। 2 को एमा के सोधेको छ त भन्दा अङ्कित मूल्य एमपी, विक्रय मूल्य एसपी र छुट डी भए एमपी, एसपी र डी को सम्बन्ध लेख्नुहोस् भनेको छ है। रिलेसनसिप लेख्नु छ, फर्मुला लेख्नुहोस् भने जस्तै हो यो है। यसमा चाहिँ हामी के लेख्छौँ त भन्दा SP is equal to MP minus discount लेख्छौँ, एमपी माइनस डिस्काउन्ट। यहाँ के भनेको छ भने अङ्कित मूल्य एमपी भनेको छ, अनि एसपी भनेको छ, अनि छुटलाई डी भनेको छ, त्यही भएर डी मात्र लेख्छौँ है त 2 को एमा। अनि बीमा के दिएको छ त, सोधेको छ उक्त मोबाइलको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ है त। अब एमपी दिएको छ यहाँनिर, पहिला हेरौँ, here MP of mobile is Rs 30,000 छ है त, 30,000 छ, डिस्काउन्ट 20% छ। अब एसपी सोधेको छ कि केही भएन, पहिला डिस्काउन्ट एमाउन्ट निकालौँ है त। डिस्काउन्ट एमाउन्ट भनेर निकाल्ने है त। डिस्काउन्ट एमाउन्ट 20% मा दिएको छ है त, त्यसकारण 20% of Rs 30,000 भनेर लेख्ने है त। यो भनेको कति रहेछ त अब 20 by 100 times RS 30,000 है त। दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, 3 2 जा 6 RS 6,000 चाहिँ डिस्काउन्ट दिएछ है त। अब यही फर्मुला है, SP is equal to MP minus discount. Therefore SP is equal to के हुन्छ त? MP minus discount है त। MP minus discount. MP भनेको कति भनेको थियो त हामी भनेपछि 30,000 है। पसलेले भनेको मूल्य 30,000 थियो, त्यसमा चाहिँ उसले चाहिँ कति छोड्ने भयो त भन्दा 6,000 छोड्ने भयो। त्यसकारण यसको मूल्य हुन जाने भयो कति? 24,000 है त। Therefore selling price of mobile है त, selling price of mobile is RS 24,000 है त। अनि सीमा के सोधेको छ त भन्दा सो मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। त्यो मोबाइल कतिमा किनिएको थियो पत्ता लगाउने रे है त। सीमा के भनेको छ भने कन्डिसनमा पहिले माथि नै भनेको छ, उसले चाहिँ 20% डिस्काउन्ट गरेर दिँदाखेरि पनि, 20% डिस्काउन्ट गरेर दिँदा पनि उसलाई 2,000 रुपियाँ नाफा भनेको छ है त। अब एसपी फेरि यहाँनिर हेरिहालौँ, एसपी भनेर दिएको आइसकेको छ, हामीले निकालेका छौँ 24,000 छ, प्रोफिट 2,000 छ अरे क्वेसनमा दिएको छ है, नझुक्किनु होला। प्रोफिट RS 2,000। अब सिपी त आइहाल्यो नि, त्यसकारण सिपी is equal to के हुने भयो त? SP minus profit, SP minus profit है त। एसपी भनेको RS 24,000 minus profit भनेको RS 2,000 गरेर RS 22,000 भयो है त यो। अनि अब यसको डीमा हेरौँ के भनेको छ। क्वेसन नम्बर डीमा पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला रे है त। छुट नदिइकन अब MP is equal to SP छ यहाँनिर है त, डी नम्बरमा है त। MP is equal SP is equal RS 30,000 छ है त। कति छ? 30,000 छ है त। किनभने उसले डिस्काउन्ट दिएको छैन, जति भनेको छ त्यतिमै यदि बेचेको भए उसलाई 48,000 नाफा कमाउन कतिवटा मोबाइल बेच्नुपर्ने भनेर भनेको छ। पहिला हामी एउटा मोबाइल 30,000मा बेच्दाखेरि एउटा मोबाइलबाट कति फाइदा आउँछ त्यो निकाल्नु पर्यो है त। उसको कस्ट प्राइस कति छ त भन्दाखेरि CP is equal to RS 22,000 छ है त। प्रोफिट निकालिहालौँ, Profit is equal SP minus CP है त। उसले कतिमा बेच्दैछ त भन्दा 30,000मा बेच्दैछ है, छुट नदिएर। माइनस सिपी भनेको कतिमा किनेको थियो त? 22,000मा किनेको थियो है त। नझुक्किनु होला। अब यदि छुट नदिएको भए उसले कमाउँदो रहेछ कति? 8,000 कमाउँदो रहेछ है। 30,000 माइनस 22,000 गरेर 8,000 कमाउँदो रहेछ। एउटा मोबाइलबाट 8,000 कमाउँदो रहेछ है त। प्रफिट एउटा मोबाइलबाट है, फ्रम वान मोबाइल। कसरी लेखे पनि हुन्छ, डिभाइड गरेर लेखे पनि हुन्छ। Profit from one mobile is RS 8,000 छ। त्यसकारण नम्बर टोटल प्रफिट पनि निकाल्नु नभए total profit is equal to RS 48,000 लिनुपर्ने छ है त त्यसलाई फाइदा। भने नम्बर अफ मोबाइल कतिवटा बेच्नुपर्छ भने चाहिँ mobile is equal RS 48,000 by RS 8,000 गरेर 6 आउँछ है त। 8 6 जा 48 है। त्यही भएर यहाँ के भनेको छ भने what mobile should be sold without allowing discount to earn total profit RS 48,000।
भनेको छ। Therefore required number of mobile है त, मोबाइल is 6। यही नै के भयो त? एन्सर भयो है त। यो क्लास 8 बिआलीको है त। क्वेसन नम्बर 3 सेट 20 बाट है त। यो रिडमोर सेटबाट हो यो। यहाँ के भनेको छ भने हर्कले 5 वर्ष अघि बैङ्कबाट रु 2,50,000 ऋण लिएका थिए। यदि उनले रु 3,12,500 तिरेर सो ऋण चुक्ता गरे भने है, यसरी चाहिँ चुक्ता गरे भनेर एउटा चाहिँ के दिएको छ त? कन्डिसन दिएको छ। अब 3 को एमा के दिएको छ त भन्दा पीलाई आइटिआर को रूपमा लेख्नुहोस् भनेर भनेको छ है त। पीलाई आइटिआर को रूपमा है त। त्यसकारण here P is equal I into 100 by T into R। P लाई ITR को रूपमा लेख्ने भनेको यही फर्मुला लेख्ने भने हो है त, यही फर्मुला लेख्ने। अनि बीमा के भनेको छ भने 5 वर्षमा जम्मा ब्याज कति तिरे होला अरे है। 5 वर्षमा जम्मा ब्याज कति तिरे होला अरे। 2,50,000 यो सामा हो, यो एमाउन्ट हो है त। Principal P is equal to यो पहिला जम्मा गरेको पैसा हो है त, यो 2,50,000। अब एमाउन्ट भनेको ब्याज र सामा जोडिएको पैसा हो यो है। आरएस 3,12,500 यो ब्याजसहित दिएको पैसा हो। अब क्वेसनले के भनेको छ भने ब्याज कति तिरे होला नि त भनेर भनेको छ है त। त्यसकारण इन्ट्रेस्ट INTEREST interest I भनेको यो टोटल पैसाबाट है, अथवा फर्मुला लेखिहालौँ एकचोटि, ए माइनस पी हुन्छ, एमाउन्टबाट सामालाई घटाइदिने के है। यो साउ र ब्याज जोडिएको पैसाबाट सामालाई घटाइदियो भने के बच्छ त? ब्याज मात्रै बच्छ है त। ए भनेको आरएस 3,12,500 माइनस अनि पी भनेको कति छ त? 2,50,000 छ है त। यसलाई अब हामी के गरौँ त भन्दाखेरि माइनस गरिदिउँ है त। क्यालकुलेटर, तिन बाह्र पाँच सय, तिन बाह्र पाँच सय माइनस 250, एक दुई तिन शून्य, 62,500 है त। आरएस 62,500 रुपियाँ उसले के गरेको रहेछ त? ब्याज तिरेको रहेछ है त। अनि सीमा के भनेको छ भने ब्याज र सामाको तुलना गर्नुहोस् रे है। सीमा A compare the interest and principal है त, ब्याज अनि सामा है। Ratio TIO ratio of interest and principal है त। अब यो आएको छ 62,500 अनि आएको प्रिन्सिपल कति छ? 2,50,000 छ है त। अब यसलाई के गरौँ भन्दा यो दुईटा शून्य र यो दुईटा शून्य काटिदिउँ, पाँचैले कटाउँ है त। 5 1 जा 5, 5 2 जा 10, अनि फेरि 2 बज्यो, 2 5 25, 5 5 जा 25, फेरि 5ले 5 5 जा 25, दुईटा 0, 125 चौको हुन्छ क्या, 125 चौको 500 हुन्छ, 1 जा 4 जा है त। त्यसकारण हामी यसलाई के लेख्नु भयो भने त 1:4। ए नि के भयो त? एन्सर भयो 1:4 है त। क्वेसन नम्बर 4 को ए है त। 4 को एमा के भनेको छ भने वैज्ञानिक सङ्केतमा भएको सङ्ख्यालाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् रे है त। यहाँनिर के दिएको छ भने here 3.45 times 10 to the power 4 है। यो साइन्टिफिक नोटेसनमा छ, यसलाई चाहिँ जनरल फर्ममा लेखौँ है त। कसरी लेख्ने त भन्दाखेरि पहिला के गरौँ भने 3.45 times 10 to the power 4 भनेको 1 लेखेर चारवटा 0 लेख्ने। त्यसपछि यसलाई अब के गर्ने त भन्दाखेरि यो मुखै मुखले गरौँ है त। यो पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छ, यहाँनिर चाहिँ चारवटा जिरो सहितको वानले हामीले के गर्दैछौँ त मल्टिप्लाई गर्दैछौँ भने यो डेसिमल पोइन्ट 4 स्टेप पर सर्छ। दुईवटा त अङ्क छन् है, त्योभन्दा पछाडि त छैन, त्यही भएर दुईवटा जिरो थपेर हामीले 3 4 5 दुईवटा जिरो। अब यदि तपाईँहरू कन्फ्युज हुनुभयो भने क्यालकुलेटर प्रयोग गर्न पनि सक्नुहुन्छ है त। बियाली क्वेसन फोको बी है त, फोको बी यहाँ के दिएको छ भने यदि 16 जना कामदारले कुनै एउटा काम 25 दिनमा सक्छन् भने कतिजना कामदारले सो काम 20 दिनमा गर्न सक्छन् भन्छ। 16 जना लगाएको भए 25 दिनमा गर्न सक्थे भने त्यो काम अलि अगाडि नै सक्नुपर्ने भयो, 20 दिनमै सक्नुपर्ने भयो है त, 5 दिन अगावै सक्नुपर्ने भयो भने त्यसो भए कतिजना कामदारहरू लाग्छन् भनेर भनेको छ है त। कामदार सोधेको छ है त, त्यही भएर यो कामदारको सङ्ख्यालाई हामी पछाडि राखौँ र यो डेजलाई चाहिँ हामी के राखौँ त अगाडि राखौँ है त। अब यसलाई मैले यसरी लेखिदिएँ युनिटरी मेथड अनुसार, in 25 days 16 workers can do a piece of work भनेर चाहिँ can do, मैले वर्क मात्र लेखिदिएँ, can do a work है, एउटा काम गर्न सक्छन्। 25 दिनमा 16 जनाले एउटा काम गर्न सक्छन्। अब एक दिनमा गरेको भए, एकै दिनमा सक्छु भनेको भए पक्कै पनि धेरै कामदार लाग्थे, त्यही भएर 16 टाइम्स 25 वर्कर्स गराउने है, workers can do a work. अब प्रश्नमा हामीलाई के सोधेको छ भने 20 दिनमा भनेको छ है त, त्यही भएर इन 20 डेज। अब पक्कै पनि थोरै समयमा सकिन्छ, पक्कै पनि थोरै समयमा सकिन्छ, त्यही भएर डिभाइड गर्ने है त। यहाँ वर्कर्स भनेर लेखौँ केही भएन, can do a work, can do a work है। 4 4 जा 16, 4 5 जा 20 भनेपछि 5 5 जा 25 भनेपछि 4 टाइम्स 5 वर्कर्स भनेपछि कति भयो त 20 वर्कर्स चाहिँदो रहेछ त। 20 workers can do a work है त। यसरी गर्ने है त। यसलाई हामी डाइरेक्ट र इन्डाइरेक्ट उसबाट पनि गर्न सक्छौँ है त, इन्भर्स प्रोपोर्सनबाट। अब यो युनिटरी मेथड अनुसार हो यो। क्वेसन नम्बर 4 अनि सी है त, 4 को सीलाई गरौँ है त। के भन्छ भने यहाँ 0.24 ड्यासलाई चाहिँ भिन्नमा बदल्नुहोस् भनेको छ है त। कन्भर्ट इन्टु फ्र्याक्सन भनेर भनेको छ। मैले डाइरेक्टै लेखिहालेँ, मैले let x is equal 0.24 bar, यसलाई इक्वेसन 1 मानौँ है त। त्यसपछि के गरौँ त भन्दा यो डेसिमल पोइन्टभन्दा पछाडिको यो हामीले हटाउनु पर्ने हुन्छ, त्यसकारण यहाँ दुईवटा अङ्कहरू छ। यो 24 भनेर यो माथिबाट दिएको जुन बार छ, ड्यास छ, यसले के भनेको त भन्दा यो 24हरू धेरै छ भनेको है त। त्यही भएर म 100ले मल्टिप्लाई गर्दैछु है त। यसलाई multiply both side by 100, multiply on both side है बाई 100। यसलाई 100ले गर्दा के हुने भयो, 100 times x is equal 0.24 times 100 है त। यो के हुने भयो त भन्दा 100 x is equal यो डेसिमल पोइन्ट 4 का पछाडि जाने भयो 2 4 अनि पोइन्ट, किनभने योभन्दा पछाडि त धेरै छन् अङ्कहरू, त्यही भएर फेरि 2 4 यो बनाएर यसलाई इक्वेसन 2 भन्ने है त। अब के गर्ने त भन्दा यो इक्वेसन 2बाट इक्वेसन 1लाई के गर्ने, घटाइदिने है त। SUBTRACT subtract equation 1 है त, इक्वेसन 1 फ्रम इक्वेसन 2 गर्ने है त, इक्वेसन 2। अब 100 x is equal 24.24 bar छ यहाँनिर, अनि x is equal 0.24। अब के भयो त भन्दा यहाँ माइनस, यो पनि माइनस, यो 99 एक्स हुन्छ है त। 100 एक्सबाट एक्स घटाउँदाखेरि कति हुन्छ त्यो? अब पोइन्टभन्दा पछाडि हो, यो सेम सेम छ, यो जिरो भइहाल्छ, त्यसकारण यो 24 बच्छ है त। अब एक्सको भ्यालु निकालौँ, 24 बाई 99, यो थ्रीले कटाउनलाई थ्री एट जा 24, three three eight by 33 है त। एक्स भनेको अर गरिहालौँ, एक्स भनेको एट बाई 33। तर क्वेसनमा त एक्स त छैन, क्वेसनमा त 0.24 छ, हामीले मानेका छौँ एक्स भनेर। त्यसकारण यो एक्समा हामी के राख्छौँ त 0.24 बार राख्छौँ, एट बाई 33। यही नै रिक्वायर्ड फ्र्याक्सन भयो है त। यही नै हामी के गर्छौँ त एन्सर भनेर लेख्छौँ है त।